हात लाइस हो?
किन हात लाइस? अझै किन हात लाइस?
मेरो चस्मा नै फुट्यो।
किन हात लाइस रे? अझै लाज छैन? किन हात लाइस? किन हात लाइस?
मलाई किन हात लगाएको त्यत्तिकै?
के
म त्यत्तिकै बसिराखेको थिएँ,
किन हात लाइस भन्नु अझै सोध्नु लाज लाग्दैन?
अनि हात चाहिँ किन हाल्नु पर्ने हो?
अझै किन हात लाइस? किन हात? अरे अरे चुप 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 चुप।
अरे के भयो? हँ, म बुढो मान्छेले हात लाउँछस्?
अझै किन हात लाइस भनेर लाज हुँदो रहेछ। यो क्या हो?
अँ, के भयो?
यो क्या हो? यो क्या हो?
के
यो क्या हो? यो क्या हो? यो क्या हो?
खोइ के मोबाइल हो?
यो मेरो फोटोमा किन ब्युटिफुल, सो ब्युटिफुल भनेर किन कमेन्ट गर्यौ?
होइन, आफ्नो बहिनी सम्झेर राम्रो थियो र भनेको।
आफ्नो बहिनी सम्झ्यो भनेर त्यसरी कमेन्ट गर्ने हो? मेरो तपाईँले पो आफ्नो बहिनी सम्झिनु टाईफिटिङ्ग बुढा, तिमीले पो मलाई बहिनी सम्झ्यौ।
अँ,
तर सो ब्युटिफुल वाउ नाइस भनेर तिमीले कमेन्ट गरेपछि मलाई 4 दिन भयो फुलन्देको बाउले मलाई घरबाट भित्र कोठामा छिर्न दिएको छैन, घर बाहिर मलाई निकाल्दैछ। किन ब्युटिफुल लेखेर कमेन्ट गर्यो?
अनि के भयो त? मलाई चाहिँ अनि वाउ सो ह्यान्डसम ब्रो भनेर मलाई किन लेख्नु पर्यो? मलाई पनि लेखेको थियो। मलाई नि घरमा मेरो टाईफिटिङ्ग बुढीले मलाई 2 दिन भात दिएन।
मैले सो ह्यान्डसम लेखेर, ए त्यो मैले सो ह्यान्डसम लेखेको होइन।
अनि मैले त ब्युटिफुल लेखेर अनि कसरी फुलन्देको आमाले बाउले उ गर्यो?
म मोबाइल चलाउनु जान्दिनँ, आफै थिचेको होला मैले, नत्र यस्तो छुछुन र जस्तो मान्छेलाई मैले किन सो ह्यान्डसम भन्छु? त्यो आफै थिचेर गयो, मैले सो ह्यान्डसम भनेको छुइनँ।
अँ, आफैले थिच्छ नि, हावाले थिच्छ होला।
मैले सो ह्यान्डसम होइन। मेरो मोबाइल ह्याङ, ऊ रक्सी खाए जति ह्याङ भएको छ, ह्याङ भएको छ। के थिच्दाखेरि के हो त्यो अहिले आफै थिची जान्छ, त्यही भएर ह्यान्डसम भयो होला।
मेरो पनि मोबाइल ह्याङ भएर त्यस्तै भएको होला।
आइ तिमी जस्तो छुचुनरालाई मैले किन ह्यान्डसम भन्नु?
अँ, तिमी छुचुन्द्री तिमी।
मलाई राति राति किन म्यासेज गर्छ? मलाई फुटल्यान्डेको बाउले,
म कहिले पनि म्यासेज गर्दैन। अनि फुलन्देको आमाले चाहिँ झन् अनि 6 बज्नु बित्तिकै राति म्यासेज गरिहाल्छ ह्यान्डसम ब्रो भनेर।
फुलन्देको बाउले मलाई टाईफिटिङ्ग बुढासँग बिहे गर भनेको छ। किन म्यासेज गर्छौ? किन म्यासेज गर्छौ? फोन छ भन्दैमा जसलाई पायो जति बेला पनि वाउ नाइस गर्जियस स्विट भनेर लेख्नु पर्छ? हँ, भन्न पर्छ?
त्यो मैले लेखेको पनि होइन, मेरो मोबाइल ह्याङ भएर मिस्टेक भएर थिची पठायो होला।
कसले लेखेको? किन? ए जस्तो म भन्छु त्यही हुँदो रहेछ।
जस्तो तिम्रो नि मोबाइल त्यही हो, मेरो नि मोबाइल त्यही हो नि।
जस्तो यदि मलाई फुटल्यान्डेको बाउले डिभोर्स दियो भने कसले सम्हाल्छ? कसले सम्हाल्छ? मेरो फोटोमा आइन्दादेखि नाइस ब्युटिफुल सो लेख्ने होइन, ब्युटिफुल स्युटिफुल लेख्ने होइन, नचाहिँदो।
अनि लाइक पनि नगर्नु।
यस्ता यस्ताले हो गर्दा अर्काको घरबार बिग्रिने।
अनि यस्ता यस्ता राम्री राम्री भएर त्यत्तिकै अनि बुढो मान्छेलाई पनि पुरा अनि wow wow so hot handsome भनेर भनेपछि अब म बुढो मान्छे भएर मेरो बुढीले चाहिँ के भन्छ होला?
ए मैले दाजु सम्झेर ह्यान्डसम दाजु भनेर लेखेको थिएँ। दाजु भनेपछि
दाजु लेख्यौ, दाजु लेख्यौ,
दाजु लेख्दै थिएँ, तर मोबाइलको मसी सिद्धियो। दाजु लेख्दै थिएँ,
मोबाइलको मसी कस्तो हुन्छ?
मोबाइलको मसी सिद्धियो, डी लेखेको थिएँ, ह्यान्डसम डी।
आमामा कम्ती मुख बोली बनाउनु जान्दैन हौ, नक्कल्ने।
जान्दछु त, म जान्दछु। नक्कल्ने, आफू चाहिँ सक्कल्ने, अर्कालाई नक्कल्ने र सक्कल्ने।
न के साह्रो।
आइन्दादेखि मैले त कमसेकम ह्यान्डसम दाजु भनेर लेख्दाखेरि पनि भाउजूले त्यस्तो शङ्का गर्दो रहेछ।
मैले चाहिँ ब्युटिफुल बहिनी भन्दाखेरि अनि के भयो?
बहिनी लेखेको थिएनौ, ब्युटिफुल भए भनेर यत्रो रातो पानको पत्ता यसोको चिन्ह लाएछौ, त्यही भएर फुलन्देको बाउले यो को हो? अनि
त्यो त कम्प्युटरले बनाएको।
ए फेसबुक नै चलाउँछौ भने पनि, फेसबुक नै चलाउँछौ भने पनि आफ्नो रियल आइडी टाईफिटिङ्ग बुढा भनेर यो फोटो लगाऊ।
अँ,
किन सलमान खानको जस्तो फोटो राखेर ऊ आकाशको तारा भनेर फेसबुकको नाम किन राख्यौ?
मैले आकाशको तारा मैले राखेँ।
अनि अस्ति त झन् तिमीले त ऊ जानु भनेर फेसबुक आइडी राखेको रहेछौ। अनि तिम्रो म्यासेज आउँदा बहिनी के छ भने, ए तिम्रो जानु कसले म्यासेज गर्यो? अनि मैले टाईफिटिङ्ग बुढाको फेसबुक आइडी भन्दाखेरि तिम्रो प्रोफाइल खोल्दा तिम्रो थिएन, कोरियन हिरोको फोटो थियो।
अँ अँ,
किन त्यसरी झुट गर्छौ? आफ्नो रियल आइडी राखेर फेसबुक चलाऊ।
मेरो त रियल आइडी नै छ त।
यदि आफ्नो मान्छे इष्टमित्र मान्छ भने आफ्नो नामको, आफ्नो ठेगाना, आफ्नो फोटो।
अँ, हो हो, त्यो चाहिँ तिमीले गर्नुपर्छ।
किन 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 कोरियन हिरोहरूको फोटो राखी राखी प्रोफाइल बनाएर मलाई फेसबुकमा एड गर्छौ, अनि त्यही भएर फुलेन्देको बाउ रिसायो।
तिमीले चाहिँ किन अनि झन् चाइनिजको फोटो राखेर तिमीले त किन फेरि एड गर्छौ?
ए त्यो चाइनिज हिरोइनको होइन, त्यो चाइनिज हिरोइनको होइन, त्यो मेरो जमानाको पहिला म कलेज पढ्दाखेरि मेरो फोटो, म पहिला राम्रै थिएँ पहिला, ए ह्यान्डसम फोटो थियो।
अँ, त्यो मेरो पनि त पहिला फोटो हो, मेरो ह्यान्डसम फोटो। ए तिम्रो चाहिँ ब्युटिफुल फोटो।
अनि तै पनि मेरो त फेसबुक आइडी फुलकुमारी छ, तिम्रो चाहिँ किन जानु भनेर राख्यौ? जानु
मेरो त्यो मैले त्यो राखेको होइन, मेरो त आफ्नै प्रोफाइल छ।
कसले राखेको? आफ्नै प्रोफाइल छ।
मेरो त टाईफिटिङ्ग बाजे भनेर छ।
यस्ता यस्ताहरूले अर्काको घरबार बिगार्छन्।
अँ अँ
म बिहे भएको बिहेबारी भएको मान्छेलाई त्यसरी फेसबुक फेक आइडी बनाएर त्यो कमेन्ट गर्दा म्यासेज गर्दा मेरो बुढोले शङ्का पाउँदैन, शङ्का पाउँदैन।
अँ
दाइ हो भन्छु, बाबा बिन्ती टाईफिटिङ्ग दाइ हो भन्छु।
अँ
टाईफिटिङ्ग दाइ हो भने जानु नाम कसरी छ, यो फोटो हेर, यो टाईफिटिङ्ग बुढा हुँदा होइन भनेर मलाई कति दिन मलाई पिटेको छ, कति दिन।
अँ अँ। ए तिम्रो बुढोले, फुलन्देको बाउले
अनि पिट्दैन त होइन, फुलेको साउले। अनि मेरो बुढो फुलेको बाउ नभएर के साउ हुन्छ त?
बिचरा। अनि त्यो कसको गल्ती हो?
तेरो गल्ती, तेरो गल्ती, तेरो गल्ती।
मेरो कसरी गल्ती?
अनि किन त्यो फेसबुकमा आफ्नो फेसबुक आइडी राख्नु होइन, आफ्नो रियल नाम र आइडी राखेको भए उसले ऊ विश्वास मान्थ्यो नि त।
अँ अँ
माथिल्लो घरको दाइ हो भन्छु, मान्दै मान्दैन, खोज्दै होइन, हुँदैन, तेरो चालामाला ठिक छैन भनेर मलाई घरबाट निकाल्छु, डिभोर्स दिन्छु भनेको छ।
आमैले बिचरा।
त्यहाँ बिचरा तपाईँ जस्तो थुप्रै मान्छेले गर्दा यो अर्काको घरबार बिग्रिँदैछ।
आनी लोइ लोइ, अँ आनी लोइ लोइ, के भएको नि त्यो?
त्यसरी गर्न मिल्छ?
मिल्दैन।
आफ्नो यही थोपरो नभनौँ, यति राम्रो अनुहार त्यो।